23 गते र 24 गतेको जेनजी आन्दोलनपछि जुन हाम्रो मन्त्रालयको संरचना सम्पूर्ण रूपमा ध्वस्त भयो, त्यो अन्तर्गत हाम्रो कानुन शाखा पनि सम्पूर्ण रूपमा जलेर नष्ट भयो। त्यहाँ रहेका कागजात लगायत सम्पूर्ण सामग्रीहरू जलेर केही पनि नरहेको अवस्था छ। र यो अवस्थामा हामीले यो वर्षमा करिब 11वटा कानुन बनाउने गरी चाहिँ सङ्घीय संसदमा लिस्ट पठाएका थियौँ। तिनीहरू पनि सबै हाम्रो हार्ड कपी सफ्ट कपी सबै जलेको अवस्था छ। प्लस अरू कतिपय रायको लागि आएका फाइलहरू पनि सबै जलेर नष्ट भएको छ। अब यो भइसकेपछि हामीले नयाँ किसिमले सुरु गर्नुपर्ने अवस्था छ। ती कानुनहरूको अब हामी कुनै अन्तर्निकायमा पठाएछौँ भने त्यहाँबाट ल्याएर पनि तिनको सुरुवात गर्ने र अरू हामीसँग आउने रायको लागि नयाँ किसिमले चाहिँ कानुनहरू फेरि किनेर लिएर आएर सुरु गर्ने काम चाहिँ भएको छ। राय प्रदान गर्ने लगायतका काम हामीबाट सुरु भइसकेको छ। र अरू मुद्दा मामिलाको हकमा अदालत पनि जलेर त्यही अवस्थामा भएको र अदालतहरूसँग कोअर्डिनेसन गरेर र अरू नेपाल सरकारका अरू निकायहरूसँग पनि समन्वय गरेर के कस्तो अवस्थामा छ हामी ती बारेमा पनि अगाडि प्रोसेस बढाउने चरणमा रहेका छौँ। कानुनहरूको बारेमा पनि त्यो छ। अर्को जुन हाम्रो रेगुलर कामहरू जुन छन् तिनीहरू बिस्तारै सुरु हुन्छ। अब यत्तिको भएको छ हाम्रो चाहिँ कम्तीमा बस्न यतिसम्म मिलेको अवस्था छ। यो सुरुवातको चरणमा छौँ हामी चाहिँ। अब यसमा प्रशासन महाशाखा अन्तर्गत त्यो पल्लो कर्नरमा महाशाखा प्रमुख सहसचिव बस्नुहुन्छ। त्यसपछि यहाँ यो कानुन तथा फैसला कार्यान्वयन र परामर्श शाखा यो पर्छ। अर्को आन्तरिक प्रशासन पल्लोपट्टि हामी त्यहाँ व्यवस्था गरेका छौँ भने कर्मचारी प्रशासन त्यो उता किचनतिरको उसमा त्यहाँ बसेर ती शाखाहरू र साथीहरू यसरी बसेर चाहिँ सेवा प्रवाह भइरहेको छ। काम चलिरहेको छ। अब चाहिँ चलाउनु पर्ने बाध्यता पनि छ र चल्छ, चलाउनु चाहिँ हामी सुरु गरेका छौँ।
अब समन्वयको त नजलेको भनेको हामी कर्मचारी मात्रै हौँ, अरू सबै जल्यो। कागज पत्र, फर्निचर, भेहिकल, कम्प्युटर, प्रिन्टर लगायतका हाम्रा अभिलेखहरू, एकदम महत्त्वपूर्ण अभिलेखहरू हाम्रो चाहिँ धेरै पचासौँ वर्ष अगाडिदेखिको वैदेशिक सहायतासँग सम्बन्धित अभिलेखहरू, विभिन्न सङ्घ संस्थाहरूसँग भएका सम्झौताहरू, करिब 8 वर्ष अगाडि हेल्थ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट भनेर सुरु गरेका थियौँ स्वास्थ्य मन्त्रालयले। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा, मान्य गगन थापाज्यूको पहलमा सुरु भएको परियोजनाका महत्त्वपूर्ण दस्तावेजहरू पनि थिए। त्यस्तै अरू विभिन्न चाहिँ वैदेशिक सहायतासँग सम्बन्धित परियोजनाका दस्तावेजहरू थिए। ती महत्त्वपूर्ण दस्तावेजहरू जुन चाहिँ अहिले हामी ट्राई त गरिरहेछौँ, विभिन्न तरिकाबाट त्यसलाई रिट्राइभ गर्न, फेरि कम्पाइल गर्न ट्राई गरिरहेछौँ, त्यो सबै नष्ट भए। हामी फेरि जिरोबाट सुरु गरेका हौँ। हामीले अहिले यो भवनको एउटा सानो स्पेस, कम्प्रोमाइज स्पेसमा पनि यो स्पेस म्यानेज गरेर इफिसियन्ट तरिकाबाट फेरि सुरु गऱ्यौँ। अलमोस्ट समन्वय महाशाखा अब साइजको हिसाबले, स्पेसको हिसाबले चाहिँ हामी लेस देन 50% स्पेस पनि अझै लेस देन 40%मै छौँ होइन। अब यो कम्प्रोमाइज्ड वेमा पनि हामीले अलमोस्ट 100% फङ्सन सुरु गरिसक्यौँ। समन्वय महाशाखाले सम्पूर्ण पहिला निर्णय भएर चिठी इस्यु हुन बाँकी रहेका कागजातहरूलाई पनि फेरि त्यसका कपीहरू मागेर फेरि पुनः निर्णय प्रक्रिया गरेर त्यस पछाडि हामीले चिठीहरू इस्यु गर्ने गरिरहेछौँ। अलमोस्ट हामी समन्वय महाशाखाको हिसाबले बाहिर फिल्डमा मुभ गर्ने कामहरू अहिले स्टप छन्। हाम्रा केही सर्टेन महत्त्वपूर्ण कागजातहरू, निर्देशिकाहरू, स्ट्राटेजीहरू डेभलप गर्ने क्रम जुन हामीले सुरु गरेका थियौँ त्यो चाहिँ अहिले थाँतिराखेका छौँ। त्यो बाहेक डे टु डे समन्वय महाशाखाले गर्ने कामहरू हामी फुल फङ्सनल भइसक्यौँ। हामी 100% फङ्सनल उसमा चाहिँ आइसकेका छौँ। पहिलो दिनको प्रदर्शन थियो। पहिलो दिनको प्रदर्शनमा पनि हामी बिहान अफिस आएपछि श्रीमान सचिवज्यूको उसमा चाहिँ हामी कुनै त्यस्तो हुनसक्छ, हाई अलर्टमा रहनुपर्छ भन्ने निर्देशनमै थियौँ। करिब करिब 12 बजे पछाडि चाहिँ हामी हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरलाई चाहिँ एक्टिभेट गर्ने उसमा हामी काम गरिराखेका थियौँ। त्यो दिन पनि हामी बेलुका 9 बजेसम्म एचइओसीमै थियौँ।
र एचइओसीबाट बेलुका 9 बजेसम्म काम गरेर त्यस पछाडि रातिलाई काम गर्नको लागि पनि स्ट्यान्ड बाई साथीहरूलाई एलोकेट ड्युटी असाइन गरेर थियौँ। त्यस पछाडि दोस्रो दिन मङ्गलबारको दिन प्रदर्शनको दोस्रो दिन पनि हामी बिहान 7 बजेदेखि नै श्रीमान सचिवको नेतृत्वमा हामीहरू केही साथीहरू एचइओसीमै थियौँ। कर्फ्यू थियो तर पनि हामी अफिस आयौँ। त्यसपछि हामीले काम सुरु गरेका थियौँ। जस्तै ब्लड ट्रान्सफ्युजन एरेन्जमेन्टहरू गर्ने, एम्बुलेन्सहरू परिचालन गर्ने, सिभिल अस्पतालमा चाहिँ अत्याधिक घाइतेहरूको चाहिँ लोड थियो, त्यहाँ स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सहरूलाई चाहिँ टेक हस्पिटलबाट चाहिँ डिप्लोय गर्ने, यस्तो कामहरूमा चाहिँ हामीले एकदम गरिराखेका थियौँ। निःशुल्क उपचारको लागि चाहिँ निर्णयहरू गरायौँ। ब्लड ट्रान्सफ्युजन, ब्लड एरेन्जमेन्टको लागि चाहिँ थुप्रै हामीले त्यतिखेर निर्णय गऱ्यौँ र देशैभरिका हब र सेटेलाइट हस्पिटलको नेटवर्कलाई जुम मिटिङ मार्फत चाहिँ एक्टिभेट पनि गऱ्यौँ त्यो दिन। अब त्यो दिन चाहिँ हामी दिउँसोसम्म पनि सेकेन्ड हाफसम्म पनि यहीँ कार्यकक्षमै थियौँ र अकस्मात चाहिँ हामीलाई सुरक्षा थ्रेट महसुस भएपछि अनि हामी चाहिँ अब एक किसिमले भन्दा ज्यान जोगाएरै निस्केको हो। मूल गेटबाट निस्कन नसकेर बाहिरी गेट प्रयोग गरेर वैकल्पिक बाटोहरू प्रयोग गरेर वाल नागेर त्यसरी चाहिँ निस्कनु पर्ने अवस्था थियो। त्यसरी निस्क्यौँ र पनि भोलिपल्ट त्यो दिन रातिबाट आगो लागि भयो मङ्गलबार बेलुकाबाट। हामी बुधबारदेखि नै छौँ तर बुधबार चाहिँ काम गर्न सक्ने अवस्थामा थिएनौँ। बुधबार र बिहिबार दुई दिन चाहिँ हामीलाई एकदम चाहिँ यो खण्डहर भएको यो एकदम हामी आफै पनि व्यक्तिगत हिसाबले पनि हामी कर्मचारी साथीहरू यहाँ आएर पनि हामी त्यो आफूलाई नै सम्हाल्न गाह्रो भयो, एकदम विक्षिप्त भयौँ होइन। अब त्यस पछाडि फेरि हामीले शुक्रबारदेखि त अनि बिस्तारै हामी केही पनि त्यो भित्र संरचनामा डढेको संरचनाभित्र कुनै कागजपत्रहरू केही त्यस्ता एभिडेन्सहरू छन् कि भनेर एकचोटि हामी प्रयास गऱ्यौँ र केही पनि सकुशल भएको पाइएन, सबै जलेर नष्ट भएको भएपछि शुक्रबारदेखि नै हामीले बिस्तारै अब काम सुरु गरौँ भनेर ग्रेजुअल्ली काम सुरु गर्दै गर्दै आयौँ। अलमोस्ट आज हामी एक हप्ता भयो हामीले गरेको, आज बिहिबार हामी आइसक्यौँ। हामी अब चाहिँ कम्प्युटर अझै पनि हाम्रो जस्तै फर्निचरदेखि लिएर अभिलेखहरू, कम्प्युटर प्रिन्टरहरू चाहिँ हाम्रो अहिले पनि सबै हामीसँग छैन, तर पनि हामी कर्मचारी साथीहरू सबैजना बिहान टाइममै आउने, बस्ने, काम गर्ने मोर इफिसियन्ट तरिकाबाट हामीले सुरुवात गरेका छौँ र समन्वय महाशाखाको हिसाबले हामी 100% फङ्सनल छौँ।
हामी कहाँ चाहिँ अब नेपालभित्र चाहिँ कुनै पनि स्वास्थ्य सम्बन्धी आकस्मिक सेवा चाहिने बेला वा विपदको बेलामा काम गर्नको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले health emergency and disaster management चाहिँ स्थापना गरेको थियो र विपदको बेलामा हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरकै रूपमा चाहिँ यसले चाहिँ काम गरिरहेको। यहाँहरूलाई 2072 को भूकम्पमा, त्यसपछि जाजरकोटको भूकम्पमा, त्यसपछि हाम्रो फ्लडहरूमा, ल्यान्डस्लाइडहरूमा र विभिन्न चाहिँ विमान दुर्घटनाहरूमा पनि काम गरिरहेको यहाँहरूलाई जानकारी नै छ। त्यसै क्रममा पछिल्लो समय जेनजीको चाहिँ आन्दोलनको क्रममा पनि 24 गते 2 बजेसम्म हामी चाहिँ भौतिक रूपमै यहाँ चाहिँ बनाले चाहिँ हब हस्पिटलहरूसँग भर्चुअल मिटिङमा र हाम्रो श्रीमान सचिवज्यूहरू, महाशाखा प्रमुखहरू, महानिर्देशकज्यूहरू सबै बसेर काम गरिरहेका थियौँ। 3 बजे चाहिँ पछि चाहिँ यहाँ चाहिँ बनाले मानिसहरू आएर त्यसपछि तोडफोड र आगजनी भइसकेपछि हामी चाहिँ भौतिक रूपमा चाहिँ बस्ने र हाम्रा भौतिक रूपमा भएका पूर्वाधारहरू प्रयोग गर्न सक्ने स्थितिमा रहेनौँ। त्यस कारणले गर्दा यहाँभित्र भएका हाम्रा जस्तै बनाले चाहिँ कम्प्युटरहरू, कम्प्युटरका मोनिटरहरू, त्यसपछि टिभीका स्क्रिनहरू, जुन हाम्रा ड्यासबोर्डहरू थियो ड्यासबोर्डहरू, हाम्रा सर्भरहरू, त्यसपछि हामीले प्रयोग गर्ने चाहिँ कम्प्युटर, ल्यापटपहरू र साथसाथै अन्य कुर्सीहरू र अन्य सामानहरू पनि सबै डढे र चाहिँ त्यो डढिसकेपछि हामीले पहिले नै विपदमा काम गर्ने युनिट र विपदमा काम गर्ने चाहिँ संस्था भावनाले भर्चुअल पनि चलाउन सकिन्छ भनेर पहिले नै हामीले विभिन्न समयमा सिमुलेसनहरू, ड्रिलहरू पनि गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ यो पूर्वाधारमा चाहिँ क्षति भइसकेपछि हामीले भर्चुअल रूपमा पनि एचइओसीलाई चाहिँ सक्रिय नै बनायौँ। त्यही अनुसार चाहिँ हाम्रा विभिन्न हब हस्पिटलहरूसँग समन्वय गर्ने, सेटेलाइट हस्पिटलहरूसँग र हब हस्पिटलसँग चाहिँ डाटाहरू लिने, त्यहाँको लजिस्टिकहरू, त्यहाँको चाहिँ एचआरहरू र तिनीहरूको चाहिँ खटनपटन गर्ने र अन्य काममा पनि हामीले चाहिँ गऱ्यौँ। र अहिले नयाँ बिल्डिङमा चाहिँ जुन भने एनएचआरसीको बिल्डिङ हो, जुन चाहिँ हस्तान्तरण भइसकेको थिएन, त्यही भएर त्यहाँ पनि तुरुन्तै बनाले चाहिँ सुरु गर्न सक्ने स्थिति नभएको भए पनि हामी जिरोबाट नै सुरु गर्दै भर्चुअली नै भने कन्टिन्यू गर्दै आएका छौँ। र आजको मितिसम्म पनि अब हामी बस्ने कोठामा नेटको सर्भिस, त्यसपछि कम्प्युटरको सर्भिस, अन्य सर्भिस एभाइलेबल छैन। तर तैपनि हामीले आफूलाई हाम्रा कार्यविधि मार्फत, हाम्रा चाहिँ निर्देशिका मार्फत भर्चुअल्ली पनि काम गर्न सकिने गरी तयार गरेको र हब हस्पिटलहरूलाई पनि हामीले उहाँहरूलाई डिजास्टरमा काम गर्दा HDPRP बनाएर हस्पिटलको इन्सिडेन्ट कमान्ड सिस्टम चाहिँ एक्टिभेट गरेर काम गर्न सक्ने चाहिँ गरी चाहिँ पूर्व तयारी गरेको कारणले गर्दा अहिले चाहिँ हामीले त्यही अनुसार नै रेस्पोन्स पनि अस्पतालहरूले गर्नुभयो र हामीले पनि त्यही अनुसार गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय सम्भवतः सबैभन्दा बढी नोक्सान भएको, क्षति भएको र सिंहदरबारभन्दा बाहिर भएको मन्त्रालय स्वास्थ्य मन्त्रालय नै हो। त्यस कारणले गर्दा स्वास्थ्य मन्त्रालयमा हामीसँग यहाँ श्रीमान सचिवज्यूदेखि लिएर महाशाखा प्रमुखहरू चढ्ने चाहिँ गाडीहरू लगभग 23वटा चाहिँ जलेका छन्। त्यसपछि उहाँहरू बस्ने कार्यकक्ष, त्यहाँ प्रयोग हुने चाहिँ विभिन्न कम्प्युटरहरू, ल्यापटपहरू, त्यसपछि त्यहाँ भएका कुर्सीहरू र पूर्वाधारहरू पनि जलेका छन्। त्योभन्दा पनि ठुलो कुरा विगत लामो समयदेखि हामी कहाँ जुन फाइलिङ सिस्टम छ, हाम्रा डकुमेन्टहरू छन्, जो चाहिँ भन्नाले हामीले विभिन्न समयमा चाहिँ विभिन्न विपदमा पनि अन्य समयमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरू, गरेका निर्णयहरू भएका चाहिँ डकुमेन्टहरू सबै जलेका छन्, खरानी भएका छन्। त्यस कारणले गर्दा अहिले हामी पछिल्लो नयाँ संरचनामा चाहिँ आउँदाखेरि हामीले चाहिँ सुरुवातदेखि नै सुरु गरेका छौँ। तर यसमा एउटा कुराभरि हामीले सबैलाई बारम्बार के भनिरहेका छौँ भने कुनै कारणवश यस मन्त्रालयमा आगलागी हुँदा, तोडफोड हुँदा कुनै चाहिँ भन्नाले चाहिँ सचेत नागरिकले त्यो तोडफोडमा पर्न सक्छ वा आगजनी हुनसक्छ भन्ने सोचेर स्वास्थ्य मन्त्रालयको कुनै सामान चाहिँ सुरक्षित रूपले चाहिँ आफ्नो घरमा राख्नलाई चाहिँ लगिदिनु भएको छ भने त्यो स्वास्थ्य मन्त्रालय चाहिँ फिर्ता गरिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, हामीले नयाँबाट सुरु गरेको हुनाले कसैका चाहिँ निर्णय हुन बाँकी भएका चाहिँ निवेदन थिए होला, कसैका केही फाइलहरू थिए होला, त्यो कुरालाई पनि उहाँले पुनः निवेदन दिँदा आफूसँग भएका सपोर्टिङ डकुमेन्टहरू, त्यो सँगसँगै अरू त्योसँग सम्बन्धित 10-12वटा डकुमेन्टहरू पनि सँगै मेल गरिदिनु भयो, वाट्सएप गरिदिनु भयो वा मन्त्रालयमा पठाइदिनु भयो भने हामीलाई फेरि त्यो अभिलेख राख्न चाहिँ सहयोग पुग्नेछ भनेर हामीले काम गर्दैछौँ।